गगनको अडानले नेपाली राजनीति नयाँ मोडमा, सत्ताका लागि जे पनि गर्ने प्रवृत्ति अन्त्य हुने अपेक्षा। नेपाली राजनीतिमा सत्ता प्राप्तिका लागि जुनसुकै सिद्धान्त र निष्ठालाई तिलाञ्जली दिँदै जोसँग जे पनि सम्झौता गर्ने फोहोरी खेल लामो समयपछि अन्त्य हुने संकेत देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकारहरूको समीकरणलाई लिएर राखेको अडानले नेपाली राजनीतिको दिशा नै बदल्ने संकेत गरेको हो। सुन्दा सामान्य लाग्ने यो अडान नेपाली राजनीतिक विकृति न्यूनीकरणको आधारशिला बन्न सक्ने देखिन्छ। जेनजी आन्दोलनबाट प्रकट भएको असन्तुष्टिको मूल विषय नै तीन दल मिलेर खाए भन्ने थियो। अहिले पनि तीन दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर प्रदेशहरूमा संयुक्त सरकार बनाउने र संसदलाई नै प्रतिपक्षविहीन बनाएर भागबण्डा खाने अलोकतान्त्रिक प्रस्तावलाई थापाले ठाडै अस्वीकार गरिदिएर धेरै महत्त्वपूर्ण राजनीतिक मोड सुरु भएको छ। सत्तामा टिक्नका लागि जोसँग जे पनि सम्झौता गर्ने दिन अब गए भन्ने उनको यो स्पष्टोक्तिले लामो समयदेखिको सत्ताको लुछाचुडी र विकृतिले आक्रान्त बनेको नेपाली राजनीतिमा नयाँ मानक स्थापित हुने अपेक्षा गरिएको छ, जसले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा नेपाली राजनीतिको असली केन्द्रको निर्णायक केन्द्रमा आइपुगेको गतिलो प्रमाण प्रस्तुत गर्दछ। यस कदमलाई तत्कालीन राजनीतिक घटनाक्रम वा सत्ताको जोड घटाउका रूपमा मात्र हेर्नु हुँदैन भन्ने धेरैको बुझाइ छ। गगनको यो अडान नेपाली संसदीय व्यवस्थालाई विरूप हुनबाट जोगाउने र लोकतन्त्रको प्राण मानिने सशक्त प्रतिपक्षको अवधारणालाई पुनर्जीवित गर्ने एउटा गम्भीर सैद्धान्तिक हस्तक्षेप पनि हो। प्रदेश सरकारहरूमा सत्ताकै साझेदार रहेको नेकपा एमाले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमल बहादुर शाहले ल्याएको बजेटमा नियोजित रूपमा असहयोग गर्दै 22 दिनसम्म संसदमा पेश हुनै नदिने र सरकारमै बसेर बजेट विरुद्ध खर्च कटौतीको प्रस्ताव दर्ता गर्ने जस्तो चरम दोहोरो चरित्र प्रदर्शन गर्यो। यस्तो विकृत र स्वार्थी सहकार्यलाई काँध थापेर सत्ता टिकाइरहनु लोकतान्त्रिक मूल्य र जनमतको घोर अपमान हुन्थ्यो। सभापति थापाले यही बिन्दुमा उभिएर बरु एमाले र माओवादी मिलेर सरकार बनाए हुन्छ, तर काङ्ग्रेस प्रतिपक्षमा बस्ने साहसिक निर्णय सुनाएर काङ्ग्रेसमा कुर्सीको आसक्ति नभएको सन्देश दिएका छन्। काङ्ग्रेस सभापति थापाको अडानलाई मिहिन ढङ्गले केलाउँदा थापाले अब काङ्ग्रेसको राजनीति मात्र नभई देशकै राजनीति शुद्धिकरणका लागि अगुवाई गर्ने छनक देखिएको छ। उनी नेपालको राजनीतिको वास्तविक निर्णायक मोडमा पुगेपछिको परिवर्तनको आभास हुन थालेको छ। यसअघि परम्परागत दलहरूभित्र देखिने आत्मसमर्पणवादी सोच र जसरी पनि सत्तामा पुग्नुपर्छ भन्ने पुरानो मानसिकतालाई भत्काउँदै निर्णायक घडीमा थापाले लिएको यो दरिलो अडानले उनी नेपाली राजनीतिको मूल प्रवाहलाई दिशानिर्देश गर्न सक्ने हैसियतमा पुगेको प्रमाणित गर्दछ। त्रिभुवन विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनको संरचना हटाउने घोषणा होस् वा संवैधानिक र प्राज्ञिक नियुक्तिहरूमा दलीय भागबण्डा र समावेशिताको कसीमाथि उठ्ने प्रश्नहरू, यी सबैको पृष्ठभूमिमा थापाको नेतृत्वमा रहेको काङ्ग्रेसले आफूलाई नीति र विधिको पक्षमा उभ्याउन खोजेको प्रश्न देखिन्छ। यस अर्थमा गगन थापाको उदय र निर्णायक भूमिकाले अबका दिनमा नेपाली राजनीतिको विकृति न्यूनीकरण हुने बलियो आशा जगाएको छ। अब देशको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक दलको नेतृत्वले सत्तालाई प्राथमिकता नदिई पद्धति, निष्ठा र बलियो प्रतिपक्षको भूमिकालाई पहिलो शर्त बनाउँछ, तब अन्य दलहरू पनि आफ्नो स्वार्थी र अस्थिर चरित्र परिवर्तन गर्न बाध्य हुनेछन्। सबै मिलेर भागबण्डा गरेर खाने र संसदलाई प्रतिपक्षविहीन बनाएर जनता लुट्ने पुराना दलहरूको छिद्रलाई थापाले बन्द गरिदिएका छन्। उनको यो अडानले नयाँ पुस्तामा राजनीतिप्रति गुम्दै गइरहेको विश्वास फर्काउन ठूलो मद्दत पुग्ने अपेक्षा गर्न सकिन्छ। संसदलाई जीवन्त राख्न र सत्ता साझेदारको चरम विकृति अन्त्य गर्न काङ्ग्रेस सभापति थापाले लिएको यो अडान नेपाली राजनीतिको शुद्धिकरणका लागि नयाँ प्रस्थान बिन्दु बन्न सक्ने देखिन्छ।